मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्न छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो? सम्माननीय सभामुख महोदय, नागरिकको पीडा समाधान सरकारको पहिलो कर्तव्य हो। रकम तिरेर पनि भरपर्दो सेवा प्राप्त गर्न सकिन्न भने जोसुकैले जतिसुकै बखान गरे पनि सरकारप्रति नागरिकको विश्वसनीयता कमजोर बन्नेछ। यी विषयमा तत्काल समाधानको पहल गर्न सभामुख मार्फत नेपाल सरकार, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको गम्भीर ध्यानाकर्षण गराउँछु। सम्माननीय सभामुख महोदय, बिर्तामोड स्थित अनारमनी ग्रिडबाट घैलाडुबा सब स्टेसनतर्फ जाने 33 केभी प्रसारण लाइनमा जडान गरिएको करेन्ट ट्रान्सफर्मर सिटीमा हिजो राति आगलागी भयो। मेन सप्लाईको ट्रान्सफर्मरमै आगो लाग्दा त्यस अन्तर्गत 6वटा फिडरको विद्युत सेवा अवरुद्ध बन्यो। लामो समय बिर्तामोड, हल्दीबारी, डाँगीबारी, चकचकी, राजगढ, घेराबारी, बनियानी, भद्रपुर र कन्काईका नागरिक विद्युतविहीन बन्न पुगे। प्राधिकरणले 7 घण्टामा मर्मतपछि विद्युत सेवा सञ्चालन त गरियो, तर अनारमनी वितरण केन्द्रबाट प्राविधिक समस्याका कारण विद्युत सेवा अवरुद्ध हुने सूचना दैनिक जारी भइरहेको छ। लो भोल्टेज, ओभरलोडसँगै ट्रान्सफर्मर पड्कने तथा विद्युत अवरुद्ध हुने समस्या दिनहुँ बढिरहेको छ। 40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्न छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो? सम्माननीय सभामुख महोदय, नागरिकको पीडा समाधान सरकारको पहिलो कर्तव्य हो। रकम तिरेर पनि भरपर्दो सेवा प्राप्त गर्न सकिन्न भने जोसुकैले जतिसुकै बखान गरे पनि सरकारप्रति नागरिकको विश्वसनीयता कमजोर बन्नेछ। यी विषयमा तत्काल समाधानको पहल गर्न सभामुख मार्फत नेपाल सरकार, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। हामी र हाम्रो समाज अनि हाम्रो पहिचान, जहाँ एउटी किशोरीलाई घेरेर अपमान गरिन्छ, भिडियो बनाइन्छ र मनोरञ्जन लिइन्छ। भिडियो भाइरल भयो, तर त्यही भिडियोको कारण एउटी छोरीले मृत्युको बाटो रोजिन्। बाराको कलैया उपमहानगरपालिका 21 की 13 वर्षीय सरिया खातुनको मृत्युको कारण बन्नेहरूलाई छिटोभन्दा छिटो कानुनको कटघरामा ल्याइयोस् र कानुनी कारवाही गरियोस्। यसै गरी सम्मानीय सभामुख महोदय, आज असाढ 22 गते राणाशाहीको निरङ्कुशताको विरुद्ध लैङ्गिक असमानता, जातीय विभेद र श्रम शोषणको अन्त्य गर्दै सामाजिक न्याय माग गर्ने नागरिक अभियानको सुरुवातकर्ता विदुषी योगमाया न्यौपानेको अगुवाईमा 1998 सालमा 68 जनाले अरुण नदीमा जल समाधि लिएको दिनको स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र असाढ 22 गतेलाई राष्ट्रिय नागरिक अभियान दिवस घोषणा गरियोस् भनेर सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाल नेपालमा यो गोल्ड कोइनको नेटवर्क व्यापार सुरु गरेको छ, जुन एकजनाले तिनजना बनाउने, फेरि एकजनाले तिनजना बनाउने, त्यो खालको नेटवर्कले चाहिँ पैसा उठाउने र सुरुका व्यक्तिले चाहिँ पैसा प्राप्त गर्ने गरेको छ। विगतमा पनि यो नेटवर्कले धेरैलाई ठग्ने र थोरैले कमाउने गरेको थियो। त्यसपछि सरकारले प्रतिबन्ध लगाएको हो। यसलाई सबैले कमाउने, बनाउने वा प्रतिबन्ध लगाउनेमा सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो व्यापारलाई हाम्रो देशको प्रधानमन्त्री र मन्त्रीहरूको स्रोत नखुलेको सम्पत्ति र सुन यसैबाट कमाएको हो भनेर कन्भिन्स गरेर यो नेटवर्क सञ्चालन गरिरहेको छ। यदि हो भने वैधानिक बनाएर सबै वैधानिक बनाएर कोही पनि नठगिने बनाइयोस्, होइन भने तत्काल प्रतिबन्ध लगाइयोस् भन्न चाहन्छु। अर्को कुरा, यो फेसबुक र टिकटकमा आउने गरेको यो 33XX भनेर आइरहेको छ। यसले ई सेवामा पैसा आउँछ भनेर लोभ्याउँदै धेरैलाई ठग्ने बाटो बनाइरहेको छ। यो धेरै नागरिकहरू ठगिने सम्भावना छ। यसलाई गम्भीर भएर सोच्न र यो विषयमा के हो भनेर जवाफ दिन अनुरोध गर्दछु। यो सोसियल मिडियाबाट हुने ठगीलाई तत्काल नियन्त्रण गरियोस् भन्ने खालको माग गर्दछु। अर्को भनेको यो हामीले शून्य समय र विशेष समयमा उठाएको कुराको चाहिँ अब जवाफ र यो सुनाइ होस् भन्ने पनि अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, हालै आएको अविरल वर्षाको कारण सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका वार्ड नम्बर 4 को छक्काङ गाउँ र वार्ड नम्बर 5 को कपासे गाउँ फाकुङमा खोला र अरू नदीको कटानले उच्च जोखिममा परेको छ। सोही गाउँपालिका वार्ड नम्बर 3 र 4 मा पर्ने खाँदबारी किमाथाङका कच्ची सडक बाढीले बगाएर ठप्प छ। त्यस्तै गरी बिजुली प्रसारण लाइन भरपर्दो नहुनाले त्यस क्षेत्रका जनताहरू सञ्चार माध्यम अनि सामाजिक सञ्जालबाट वञ्चित हुन परेको छ। तसर्थ समयमा नै जति सक्दो चाँडो ती प्रभावित क्षेत्रको जोखिम न्यूनीकरण गर्न र जनताको आधारभूत समस्याहरूको जति सक्दो चाँडो सम्बोधन होस् भनी स्थानीय अनि केन्द्र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभा महोदय, कर्णालीका कथा व्यथा धेरै आइसकेका छन् र म त्यही कथा व्यथालाई थप जोड्न पनि चाहन्छु। कर्णाली राजमार्गमा भएको दुःखद दुर्घटनाप्रति र त्यहाँ ज्यान गुमाउनु हुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। बारम्बार रूपमा दोहोरिएका यी घटना दुर्घटना जो कर्णाली राजमार्ग किन चाहिँ यसमा घटनाहरू डेली दिन प्रतिदिन घटिरहेका छन् भन्ने कुरा थोरै विश्लेषण पनि गर्न होस् भन्ने चाहन्छु। किनकि योभन्दा अगाडिको सरकारले जुन हिसाबले यो राजमार्ग बनाइयो, कि यो राजमार्ग बनाउन लायकको थियो, कि यो राजमार्गको नामाकरण गर्नको लागि लायक थियो या मापदण्ड अनुरूप थियो या छैन, यस कुराको पनि छानबिन होस्। यदि यो राजमार्गको रूपमा मापदण्ड अनुसार छैन भने हिजोको दिनमा तत्कालीन सरकारको पालामा यो राजमार्ग बनाउने जोसुकै चाहिँ इन्जिनियर हुन्छ, ठेकेदार हुनुहुन्छ, उनलाई पनि छानबिन गरेर यदि मापदण्डभन्दा बिल्कुल बाहिर छ भने कारबाहीको दायरामा ल्याउन पनि म चाहन्छु र बारम्बार यस्ता घटनाहरू नघटोस् भन्न चाहन्छु। अर्को कुरा, कर्णाली प्रदेशमा सुर्खेतदेखि जुम्लासम्म जाँदाखेरि 17देखि 18वटा चेक पोइन्टहरू छन्, जो चेक पोइन्टमा एउटा चेक पोइन्टमा 10 मिनटका दरले गाडीहरू रोकिन्छ र यात्रुहरूलाई असहज वातावरण गरिन्छ। र यो एउटा चेक पोइन्टमा 10 मिनट रोक्दै गर्दा 1 घन्टा 80 मिनट भनेपछि 3 घन्टा बाटोमा चाहिँ गाडीहरू चाहिँ चेक जाँचका नाममा रोकिन्छन्। किन रोकिन्छन् र के कर्णाली प्रदेशबाट जाने गाडीहरू के इजरायल, रुस र युक्रेन जान लागेका हुन्? त्यसरी चेक गर्नुपर्ने। 3-3 घन्टासम्म बाटोमा त्यसरी चाहिँ गाडीहरू रोकिदिँदाखेरि चालकले टाइममा र समयमा गाडी पुर्याउनु पर्ने भएको हुँदा चालक गाडीको स्पिड बढी हुन्छ र दुर्घटनाको यो पनि कारण हो। अनावश्यक रूपमा जनताको शान्ति सुरक्षाको लागि राखिएका चेक पोइन्टले बाटोमा यात्रा गर्ने यात्रुहरूलाई असहजता फिल भएको हुँदा यो दुर्घटना बढिरहेको छ। यसमा म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। अनावश्यक रूपमा राखिएका यस्ता खालका ब्यारियरहरूलाई पनि आवश्यकता अनुसार हटाउनु पर्ने हो कि यिनलाई सहजीकरण गर्नुपर्ने कि के गर्नुपर्ने हो, यस कुरामा पनि विशेष ध्यान जाओस्। यति भन्दै अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।